आज 17 जुन 2025 को दिन हामी झेपी अवस्थित चेतना फार्ममा भेला भएका छौँ। आज यहाँको गाउँलेहरूदेखि लिएर विभिन्न राजनैतिक पार्टी, हामी सम्पूर्ण युवा सचेत युवा समूहका सम्पूर्ण हामी उपस्थित भएका छौँ। र उपस्थित हुनुको मुख्य कारण यहाँहरूले देखिरहनु भएको छ, यो मोमबत्ती हार्दिक श्रद्धाञ्जली शहीदहरूप्रति भनेर। र आजकै दिन तर 8 वर्ष अगाडि 17 जुन 2017 को दिन हाम्रै आँखाको सामुने हाम्रो जातिको पहिचान, हाम्रो जातिको उत्थानको निम्ति एउटै मात्र माग गोर्खाल्यान्ड हुनुपर्छ भनेर जुन चाहिँ भावना लिएर उहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो। र उक्त दिन यहाँहरूलाई यसरी आफ्नो जाति गोर्खा जातिको निम्ति लड्दा लड्दै उहाँहरू शहीद बन्नु पुग्यो हाम्रो निम्ति। र आज उहाँहरूलाई सम्झना गर्दै, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै हामीले यहाँनिर सानो कार्यक्रम राखेका छौँ। र यो कार्यक्रम सुरु गर्नभन्दा अघि सम्पूर्ण यहाँहरूलाई स्वागत जनाउँदै हामी 1 मिनटको उहाँहरूको आत्माले चिर शान्ति पाउन् अनि उहाँहरूले देखेको सपना चाँडै पुरा हुन् भन्ने हामी कामना गर्दै 1 मिनटको निम्ति हामी मौन धारण गर्नेछौँ। धन्यवाद।
नमस्कार, सचेत युवा समूहको पक्षबाट आज विशेष एउटा यहाँ तपाईँहरू समक्ष एउटा जानकारी साझा गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। भर्खरै हामीले यहाँनिर 2017 को 17 जुनको दिन 3जना शहीदहरूले आफ्नो प्राणको आहुति दिएको थिए अलग राज्य गोर्खाल्यान्डको निम्ति। ती शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ अनि विभिन्न क्षेत्रबाट हाम्रो साथीहरू यहाँ उपस्थित हुनुभएको थियो, स्थानीय गाउँलेहरू हुनुहुन्थ्यो। अनि विशेष यो प्रेस मार्फत हामी एउटा जानकारी गराउन चाहन्छौँ। त्यो के भन्दा ती शहीदहरूले बलिदान दिएको, आफ्नो प्राणको आहुति दिएको अहिले 8 वर्ष पुग्यो। आजको दिनमा 8 वर्ष पुरा हुँदा पनि अहिलेसम्म पनि ती शहीदहरूको परिवारको अवस्था, ती शहीदहरूको परिवारको जुन एउटा घरको पिर मर्का हामीले गएर एक दिन भिजिटमा जाँदा बुझ्यौँ, त्यो देख्दा अत्यन्तै हामीलाई दुःख लाग्यो। अनि कता कता अहिले यति समय बितेर जाँदा ती शहीदहरूलाई, ती शहीदहरूले दिएको बलिदानलाई हाम्रो मान्छेहरूले नै दार्जिलिङ पहाडले कता कता बिर्सेको जस्तो पनि हामीले अनुभव गऱ्यौँ। त्यस अर्थमा हामी तिनैजना शहीद परिवारहरू घरमा गयौँ। अन्य विभिन्न प्रान्तहरूबाट शहीद हुनुभएको थियो, सबै जग्गा जानु सकेनौँ, तर महेश गुरुङ, सुनील राई अनि विमल शांशकर यी तिनजना शहीदहरूकोमा जब हामी पुग्यौँ, उहाँहरूको परिवारको मनसाय बुझ्यौँ। अनि त्यो जुन परिवारको अवस्था थियो त्यो देख्दा अत्यन्त दुःख पनि लाग्यो हामीलाई। उहाँहरूको घरको अवस्था, त्यो आन्दोलन पछाडि व्यवस्था थाप्ने नेतृत्वहरू कहाँदेखि कहाँ पुगिसक्दा त्यो शहीद परिवारको जुन अवस्था थियो त्यो देख्दा अत्यन्त हामीलाई दुःख लाग्यो। हाम्रो हातमा केही पनि छैन, हामीले केही पनि गर्न सक्दैनौँ, तर कमसेकम ती शहीदहरूलाई बिर्सेर नजानुको निम्ति हाम्रो पिँढीले नभुलोस्, त्यो एउटा इतिहास हो। एउटा प्राणको आहुति दिनु आफ्नो जातिको निम्ति त्यो खेलाँची कुरो पटक्कै होइन, तर कता कता यो बिर्सेर गइरहेको अवस्थाले हामीलाई मन दुख्दा नमिठो लाग्दा हामीले सोच्यौँ केही हामीले गर्नुपर्छ। त्यस अर्थमा उहाँहरूसँग सल्लाह परामर्श लिइसक्दा हामीले यति बुझ्यौँ कि उहाँहरूको पनि इच्छा थिएछ हाम्रो छोराहरूलाई कतै न कतै एउटा सानो नमुनासम्म भए पनि स्थापित गरिदियोस् दार्जिलिङ पहाडले, यो सत्ताले भन्ने उहाँहरूको एउटा सपना पनि थिएछ। तर त्यो पनि सत्ता पक्षबाट केही पनि नभएको देख्दाखेरि उहाँहरू अझै विचलित हुनुहुन्थ्यो। हामीले उहाँहरूलाई गयौँ, वचन दियौँ, हामीले हाम्रो इतिहास बिर्सिँदैनौँ, तपाईँहरूलाई हामीले तपाईँहरूको छोराहरूले जसले जातिको निम्ति प्राणको बलिदान दिए उहाँहरूलाई हामीले महेश गुरुङ, सुनील राई अनि विमल शांशकरलाई हामीले हाम्रो जग्गामा कमसेकम उहाँहरूको अर्धशलिक अर्थात् हाफ स्ट्याचु त्यति भए पनि हामी स्थापित गर्छौँ भनेर हामीले परिवारलाई वचन दियौँ। अनि त्यति मात्रै नभएर हाम्रो एउटा प्रमुख माग रहेको छ, बिजनबारीदेखि कैजलेसम्म आउने सडकलाई शहीद सुनील राई मार्ग अनि बिजनबारीदेखि गोक कर्मटारतिर जाने बाटोलाई शहीद विमल शांशकर मार्ग अनि बिजनबारीदेखि रेलिङ जाने सडकलाई शहीद महेश गुरुङ मार्ग गरिनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ, ताकि इतिहासले उहाँहरूलाई कदाचित नभुलोस् भन्ने हाम्रो धारणा हो। अनि हामीले सोच्यौँ झेपी यो मूर्ति कहाँ राख्ने भन्ने विषयवस्तुहरूमाथि चर्चा गर्दैथ्यौँ अनि प्रसङ्ग आयो झेपी। हामीले झेपी जग्गा नै विशेष टार्गेट गरेका छौँ, किन भन्दा झेपी 1986मा आन्दोलन पछाडि यो समाप्त भएको बजार हो, एउटा ऐतिहासिक पुरानो बजार हो। आजभन्दा यो 40-50 वर्ष अगाडिको इतिहास हेर्दा झेपीमा कमसेकम 12-14वटा सरकारी निकायहरू, डिपार्टमेन्टहरू थिए। प्रायः सम्पूर्ण संसाधन र विभाग अथवा कुनै पनि चिजदेखि लिएर यो सम्पन्न भइसकेको एउटा बजार थियो। आन्दोलनको कारणले गर्दा पूर्ण रूपमा झेपी बजार समाप्त भएर गयो।
अनि अहिले फेरि त्यो झेपी आफ्नो पुरानो धराशयहरूबाट फेरि उठेर ब्युँझिने चेष्टामा छ। अनि यो आन्दोलनले सकेको बजारमा यी शहीदहरूको मूर्ति हामीले स्थापना गर्नु पायौँ भने यो यहाँको पनि इतिहास रहन्छ। अनि यो धारणाले गर्दा हामीले झेपीलाई यो स्थान चाहिँ झेपीलाई टार्गेट गरेको छौँ। हुन त शहीदहरू अन्य विभिन्न जग्गाहरूबाट हुनुभएको छ, यहाँ ल्याएर किन राख्ने भन्ने कुरा हुँदाखेरि कहाँ जन्मेको गान्धीजीको दार्जिलिङमा गान्धी रोड भनेर नाम राखिन्छ भने हाम्रै क्षेत्रमा हाम्रै जाति हाम्रै माटोको उत्थानको निम्ति शहीद भएको शहीदको स्ट्याचु झेपीमा किन नराखिने, त्यो माटो उहाँहरूको माटो त्यही हो। यो धारणाले गर्दा हामीले झेपीमै यो स्थान टार्गेट गरेको छौँ। अनि जति पनि यो भिडियोलाई हेर्नुहुँदैछ हामी सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छु, यो काममा तपाईँहरूको पक्षबाट आर्थिक होस्, मानसिक होस्, शारीरिक होस्, श्रमदान गर्नुपर्ने हुन्छ या अरू कुनै पनि पक्षबाट सहयोग र मद्दत गरिदिनु पर्ने हुन्छ। तपाईँहरू आउनुहोस्, सहयोग गरिदिनुहोस्। हामी कहिलेदेखि पहल गर्छौँ, कहिलेदेखि काम गर्छौँ, कहिलेदेखि यो विषयवस्तुलाई अगाडि बढाउँछौँ, हामी सार्वजनिक गर्छौँ, मिडिया समक्ष सार्वजनिक गर्छौँ। अनि सम्भवतः हामी 27 जुलाई गोर्खा शहीद दिवसको दिनसम्ममा हामीले मूर्तिको कामलाई पूर्ण रूपमा पुरा गरेर शहीद परिवारको जो आमा बाबाहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर त्यसको मूर्ति अनावरण गराउने भन्ने पनि हामीले सोच राखेको छौँ। अनि एउटा हाम्रो यो जुन एउटा काम गर्ने विचार गऱ्यौँ त्यो हामीले शहीद परिवारको अवस्था अनि उहाँहरूको बलिदानको मूल्याङ्कन नभएको महसुस गरेकै कारणले गर्दा हामीले गर्ने हाम्रो धारणा हो। अरू कुनै पनि हाम्रो विचार यो माथि त्यो नकारात्मक विचार हाम्रो छैन। यहाँनिर द्वन्द्व फैलाउने, यहाँनिर अशान्ति सृजना गर्ने, यहाँनिर कसैलाई नराम्रो बनाउने, कुनै राजनीतिक दललाई लडाउने या उठाउने धारणा हाम्रो कदापि होइन। तर जो मान्छेले हाम्रो माटोको लागि, हाम्रो यो ठाउँको लागि, यो उत्थान जातिको उत्थानको लागि प्राण आहुति दिए, त्यो मान्छेलाई बिर्सिनु हुँदैन। त्यो मान्छेलाई हाम्रो जग्गामा स्थापित गर्नुपर्छ। इतिहासले भुल्नु हुँदैन, किन भन्दा इतिहासलाई कुल्चेर अगाडि गएको जातिको गन्तव्य भनेको पतनतिर मात्रै हो। इतिहासलाई बिर्सेर जानेहरू कहीँ पनि पुग्दैन। त्यस अर्थमा हामीले यो सोचेका हौँ। अनि अन्तमा मूर्तिको काम विषयवस्तुलाई लिएर कहिलेदेखि हामी काम सुरु गर्छौँ यो विषयवस्तुमाथि हामी प्रकाशमा ल्याउनेछौँ। अनि विशेष यो मूर्ति बनाउनुमा हामी स्वतन्त्र रूपमा अराजनैतिक ढङ्गले यो काम गरेका हौँ, तर हाम्रोमा पर्याप्त संसाधन र यो आर्थिक रूपमा हामी सम्पन्न छैनौँ। त्यस अर्थमा हामीले जनसेवामा समर्पित लागि परेको एकजना व्यक्तित्व अजय एडवर्ड हुनुहुन्छ। उहाँले गरेको जनसेवाको काम सबैलाई सर्वविदित छ। उहाँलाई भेटेर तपाईँले यसो हामीलाई यो काम गर्ने सहयोग गरिदिनुपर्छ भन्दा उहाँले हामीलाई केही हदसम्म सहयोग गरिदिन्छु भन्नुभएको छ। अनि उहाँसँग हामीले सहकार्य गरेर यो काम गर्ने धारणा लिएको हौँ। यस अर्थमा सम्पूर्णलाई यस कामलाई सफल पार्नुको निम्ति तपाईँहरूको सल्लाह सुझाव र साथ सहयोगको अपेक्षा गर्दै यतिमै मेरो यो विज्ञप्ति अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।